Welcome to GP Vlogs everyone है। Long time no see. आज चाहिँ अब हिँडिदिउँ केटाहरूसँग राइडमा है। 0.6 हाल्दाखेरि पनि अझ कस्तो आइरहेको जस्तो फिल भयो यार। केटाहरूले हिजो हावा धेरै हाल्दैछ यार, त्यो पुरै बाउन्सी भइरहेको के, धर धरवाला फर्किनेवाला। के हो यो, काठमाडौँ हो कि धुलो मान्डु हो यो? आजको हाम्रो राइड चाहिँ सानो वान डे राइड हुनेछ है। वान डेमा चाहिँ हामी काठमाडौँमा घुम्न मिल्ने ठाउँ भनेको अलिकति फेभरेबल, यस्तो गर्मीमा है, यसो स्विमिङ पनि गर्न मिल्ने यसो डेस्टिनेसन चाहिँ अब हाम्रो यो कुलेखानीबाट खै कतातिर छ अरे, अब केटाहरूलाई थाहा छ होइन। केटाहरूले भने हिसाबले अब केटाहरू पछाडि आउँदैछन्। अनि मलाई त खासै अब कुलेखानीसम्म त बाटो थाहा छ, त्यही भएर अगाडि अगाडि राइड लिड गरिरहेको छु। पछाडि हाम्रो हुनुहुन्छ है, केटाहरू छन् दाजुभाइहरू। अनि अब त्यही त हो नि, कस्तो दामी देखिरहेछ क्या सिनेरियो, ठिक्कवाला होइन, बिहान भएर होला क्या खतरा देखिरहेछ क्या। यसरी हिँड्नु पर्यो, यसरी चाहिँ हिँड्नु हुँदैन है गाइजहरू।
यहीँबाट बस्नु हो यार।
अहिले त झन् यो बाटो नि पिच गराएर रहेछ बास अनि यत्तिको लेभलको भयो भने त अनि हिँड्न पनि मजा आइहाल्छ नि नेपालमा। कहाँ जाने त्यसपछि त, कहीँ राइड जानलाई कहीँ जानै पर्दैन क्या, युएन पार्कको खोलै खोला कुदाइदिउँ भने जस्तो छ हाम्रो नेपाल। राम्रो नेपाल त्यत्तिकै हो त भने। यस्तो ब्युटी छ यहाँ, कस्तो दामी यो फुल झन्। अनि ल बास बाटो त बब्बाले बनाएछ यार, कति पछि हिँडेको यार यसरी। बास दामी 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 है। त्यहाँसम्म चाहिँ दामी नै थियो, अब यहाँ त पुरानै बाटो छुइहाल्यो है। अहिले चाहिँ अब थापाथली आइपुग्यौँ। बास विन्ड ब्लास्ट कस्तो आएको छ थाहा छैन, तर विन्डले खत्रै हानेको छ है। हान्न चाहिँ अब माइकले हेरौँ कतिको आज नोइज क्यान्सलेसन विन्ड हुन्छ नि, विन्ड नोइज क्यान्सलेसन कि के भन्छ त्यसलाई, त्यो कतिको भ्याउँछ हेरौँ। भाइरल हुन्छ कि क्या हो?
Welcome to
साथीले आफ्नै च्यानलको नाम चाहिँ भनेन होइन, तर मेरो च्यानलको नाम भनिदियो है। साथीको च्यानलको नाम चाहिँ एडभेन्चर फ्रिक हो है। म स्क्रिनसट साइडमा राखिदिइराख्छु, यसो सब्सक्राइब गरिदिनु होला साथीको। भर्खर भर्खरै अनग्रोइङमै छौँ हामी सबैजना, त्यही त हो। साथी स्विच थिच्न खोज्दो रहेछ अझ। मुला।
के हो यो त?
गाडी त स्नेक हानिदिएर यार, माइला च्यालेन्ज हाने हो कि अहिले?
ड्रिफ्ट हान्दैछ त।
ल ल ल ल ल ल, के हो यो? बवाल बवाल गर्दै यार गाडीले। खानुपर्छ साथी, अलिअलि धुलो खानुपर्छ। धुलो मान्डु हो नि त काठमाडौँ पछि त्यो काठको धुलो हो के, त्यही भएर काठमाडौँ भएको हो। मास्क ल्याएनौ? ठिक छ ल। अर्ली मर्निङ अहिले त्यहाँ गएपछि बल्ल फ्रेस हुन्छ के। अझै पनि हामीले हल्का फुल्का टमाटर प्याजहरू किन्न बाँकी छ। हाम्रो आजको राइडको मेन मोटो भनेको चाहिँ त्यहाँ गएर स्विमिङ खेल्ने पनि हो, प्लस यसो आफैले बनाएर केटाहरूसँग आफू आफू बसेर बनाएर केही खाऊँ न होला टाइपको होइन। अब दाउरा साउरा बालेर के के बनाइन्छ हेर्नु होला, भिडियोको अन्तिमसम्म हेर्नु होला, लास्टै रमाइलो हुनेवालामा छ यो भिडियो चाहिँ है। अनि को को नयाँ हुनुहुन्छ यसो लाइक सेयर सब्सक्राइब हानिदिनु होला। मेन गरी तपाईँ हाम्रो बिचमा कनेक्सन गराउनको लागि चाहिँ एउटा सब्सक्राइब बटन थिचिदिनु होला साथीभाइहरू। मेरो भिडियो राम्रो लाग्यो भने यसो च्यानललाई सब्सक्राइब गरेर लाइक पनि ठोकिहालौँ है। त्यति ठोक्नलाई केही गाह्रो पर्दैन केटा हो। त्यति भन्दै हामी अब राइडमा सुरु। केटाहरू अगाडि गइसके, आनन्दले गइरहेछ, म पनि एभरेजली नै आनन्दले गइरहेको छु 50को स्पिडमा है।
हाई स्पिडिङ गरेको छैन, बाइक पनि हाई स्पिडिङ गर्नेवाला पनि त्यति साह्रो छैन है अहिले, बिस्तारै किन्नुपर्छ। सुपर सही हो सही हो, दामी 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 है। कस्तो मजा फिल आइरहेछ यार, त्यो माइन्डै फ्रेस भएको टाइपको भइरहेछ के हावा।
हावाले
अनि अब त्यो काठमाडौँबाट टाढा जाँदैछु वाला टाइपको हुन्छ नि त्यो, पुरै इन्जोय इन्जोय हान्न हिँडेर आउनु त। आज त इन्जोय हान्ने, रक हानिदिने के, रक गरिदिने आज, कसैले नगरे एक्सप्लोर हानेर टक्क रक गरेर बस्नुपर्छ केटाहरू आज।
अल आउट
र हामी आइपुगेको छौँ चोबारको डाँडा, मन्जुश्रीले काटेको डाँडा र उपी ल्यान्ड है। एकदमै अब चिन्नलाई सजिलो हुने भनेको चोबार छ हाम्रो, चोबार पार्क जिप लाइन छ यहाँ है, पार्कहरू छ। अनि अर्को भनेको अलि अगाडिपट्टि हामीसँग त्यहाँ उपी ल्यान्ड छ र दामी दामी ठाउँहरू छ है। तपाईँहरू आउन सक्नुहुन्छ यदि कोही आउनु भएको छैन, आउट अफ भ्यालीबाट पनि हेरिरहेको भिडियोहरू मध्येबाट पनि त्यही त हो नि, त्यस्तै त्यस्तै छ है। मस्तसँगले चार बन्दर जङ्गलके अन्दर जान लाग्छौँ हामी है आनन्दले। यहाँबाट राइट गयो भने चाहिँ उपी ल्यान्ड पुग्छ। उपी ल्यान्ड गएको छौ हो र?
छैन कहाँ ओपी ल्यान्ड गरेर बोला। OP land is for kids.
Legends go to Sisneri हो।
Exactly. अनि हामीले कहाँ किन्ने हो सामान खै
बह न बह, हतार नगर न अझ। अब चेकपोस्ट आउँछ क्या, फर्स्ट चेकपोस्ट हुन्छ नि एउटा मिड पोइन्ट, पेट्रोल हाल्नै बाँकी छ,
के अरे।
तौडह आउनै बाँकी छ, त्यहाँसम्म त पाइन्छ के। तौडह पछि हो केही अलिक गाह्रो हुन्छ नि, महँगो गाह्रो सबै त्यसपछि हो। अब मासुहरू लिन पर्यो, बाँकी नै छ नि। बेला बेलामा हात छोडेर यसो रमाइलो, अब राइडिङ गर्ने मान्छेहरूलाई थाहा छ कति हात दुख्छ भनेर, त्यही भएर यसो हात छोडेर यसो हातलाई रेस्ट दिइरहेको भनौँ न। आफ्नो माइन्डले इन्जोय त गर्ने आफ्नो छँदैछ, डाँडाहरू हेर्दै होइन चट्टसँगले। अझ अलि अर्ली मर्निङ भइदियो दामी हुन्थ्यो, अब त घाम लगाएर कस्तो एउटा सिसा एउटा कभरले छोपिदिए जस्तो देखिरहेको कि होइन डाँडै, पल्युसन यार। र दक्षिणकाली 5 किलोमिटर रहेछ, अघि नै 10 किलोमिटर देखाएको थियो जस्तो लाग्थ्यो। र दक्षिणकाली 5 किलोमिटर बाँकी, यस्तरी आउन सक्छ कि, त्यही भएर अलिक केयरफुल्ली कुदाउनुपर्छ। हामी अब आइपुगेको छौँ के भन्छ चोबार होइन, फर्पिङको बाटो। फर्पिङ आइपुग्यौँ। यो फर्पिङ ग्राउन्ड हो। यहाँबाट हामी लेफ्ट गयो भने दक्षिणकालीको बाटो जान्छ, राइट गयो भने फाकेलको बाटो हो। चेकपोस्ट, सेकेन्ड चेकपोस्ट एकदमै काठमाडौँको एकदम टाइट सेक्योर्ड चेकपोस्ट त्यही हो। ए यता गयो। सो फाइनली अब अहिले चाहिँ हामी फर्पिङ आइपुगेको छौँ है। अब यहाँबाट चाहिँ एक्चुअल हामी जाने डेस्टिनेसन चाहिँ फर्पिङबाट राइटपट्टितिरबाट जाँदैछौँ। चिया खाइसक्यौँ हामीले, अब हल्का फुल्का लाइट ब्रेकफास्ट गरेर जाँदैछौँ कुलेखानीतिर। के कस्तो रहेछ बाटो हेर, सही कटाइदियो यार बाइकले मात्रै। सही हो सही हो, रैला भएछ। बाल भइरहेछ यार, बब्बाल दामी रोड बनाइदिएछ यार अहिले त। वाह यार, कुलेखानी जाने बाटो यस्तो दामी पिच गरिदिइसकेपछि त तपाईँहरूलाई पनि आउन एकदम बबाल इच्छा लाग्यो होला है। आउनुहोस्, हाम्रो नेपाल राम्रो नेपाल हो, यसो भिजिट गरिराख्नुपर्छ। हामी जस्तोहरू हुन्छ नि घुम्दै यसो घुम्नुपर्छ, जानु पऱ्यो नि। यसो भ्लगर भएपछि टुरिज्मको नि प्रमोट हान्नुपर्छ के। अब ल होइन, कतिलाई अहिले पनि मलाई आफैलाई हुन्छ नि, म पहिला पहिला कस्तो सोल्लो, म सोल्लो गइरहेको हुन्थेँ मस्तसँगले।
अहिले आएर प्रमोट गर्दाखेरि खुसी लाग्छ र आउनुहोस् कुलेखानी, यताउता घुम्नुपर्छ, नेपाललाई प्रमोट गरेर। यत्तिको दामी बाटो छ होइन, मस्त राइड गर्नलाई आउनलाई बबाल छ गाइजहरू है। एकदम इन्जोएबल राइड भइरहेछ, हल्का फुल्का अफरोड परि नै हाल्छ, त्यस्तै त हो नि, नेपाल हो तर पिच पनि छ नि त। फुल्ली बाटो पिच छ, पिसफुल, मस्त मजा आउँछ, मजा कुदाउन त्यस्तै मजा आउँछ, सिनेरी हेर्न त्यस्तै मजा आउँछ। अनि यहाँ त नि ड्र्याग हान्दै R15 लिएर आएको भए त आज। अनि मैले ल हल्का पिच भएको थियो, सिद्धो। अब फेरि खल्चाङ खुल्चुङ अलिअलि
हल्का खतरा रहेछ।
हल्का खाल्चाङ खुल्चुङ, अनि त्यसपछि सट्ट पिच रोड फेरि। अनि बब्बाल होइन त बाटो त बास फुल पिच रोड बनाइसकेको छ कि। म कति भयो यार, लगभग 6 महिना 8 महिना कति भयो हिँडेकै थिएन। बास बब्बाल सिन्धुली भाइब दिइहाल्यो नि त। अनि यति गरेपछि त काली गणेशको जय।
नहेरेको त पुरै कडा टर्न रहेछ।
नसपति टिपेर ल्याएछ नि त केटाहरूले
यो मूल्यै हुँदैन छैन होला अहिले त।
है।
हल्का खल्लो न खल्लो रहेछ।
सो अलिक अब हुमानेपछि चाहिँ हल्का फुल्का बाटो बिग्रेको जस्तो लाग्यो है हामी यहाँ आउँदाखेरि।
फर्सी हो क्या?
फुटाउन
के हो यो?
प्यासन फ्रुट,
ओखर हो। ल
ए सही हो सही हो, वालनट भेटायो केटाहरूले।
यो फोड अहिले फोड वालनट रे त। ल सक्यो।
छ्या भिडियो अन, ल भिडियो अन गर्न नि भ्याइएन के, झन् पिच आयो, अब भिडियो बनाउला भनेको पिचै सिद्धिसकेछ ल मुला। ओहो सकिन्न यार यस्तो धुलो त, बाटो त कबाडै रहेछ यार, अति नै ल्याङ भयो यार हुमानेपछि त। यो त ल्याङै बनाएछ नि बाटो यार, कहिले सिद्धिन्छ यो बाटो बनाउनलाई। त्यस गाइजहरू अब लगभग लगभग आइपुग्न लाग्यो नै भनौँ न कुलेखानी। बाटो कुदाउँदा कुदाउँदै साउन्डै बोल्नै कस्तो भएछ, धुलै धुलो छिरेर मुख पनि किरकिर किरकिर भयो, त्यही हो औडा औडा भयो बाटो यहाँ, धुलै धुलो भयो। यो त नर्मली धन्न अलिकति भए पनि अहिले यहाँ धुलो कम भएर ठ्याक्क क्यामेरा ओपन गरे हो कि। के हेटौँडा गएर भात खाएर आउने हो। हालत यस्तो भएछ यार, बाइकको हालत यस्तो भयो।
हामी चाहिँ अहिले अब फर्किँदैछौँ है। फर्किन लागेको बेला यस्तो जाम भयो। के हो ए
तिमीले भनेकै बाटो जानु पर्यो।
चितलाङको बिजोग चलिरहेको रहेछ नि त अनि यो त।
अगाडि पुर्याएर घुमाएको यार।
सो बाटो चाहिँ बन्द भएको कारणले चाहिँ हामी अब यताबाट उहाँ राइटको उयो डाँडाको बाटो जाने अरे है, यताबाट पनि जान्छ अरे राइट चाहिँ जाँदैछौँ। अनि यहाँबाट चाहिँ खै उता चन्द्रगिरी निस्किन्छ भने जस्तो लाग्यो। के भने आज त बिहानदेखि अफरोडिङ अफरोडिङ त अफरोडिङ हाने यार। बाटो खत्तम भए पनि भ्यू चाहिँ बबाल रहेछ है गाइजहरू होइन। पुरै टेरेस फार्मिङ गरेर फार्मिङै फार्मिङ रहेछ माथिसम्मै। सो त्यही हो गाइजहरू, एकदम रमाइलो भयो। झर्नामा गइयो, अनएक्सप्लोर झर्ना हो है, अनि दामी थियो। गइयो बसियो, यसो मासु पोलेर खाइयो, पोर्क चिकन है, इन्जोय गरियो, मस्तसँगले चिया बनाइयो, पास्ता खाइयो है। एकदम कोही नआउनेवाला ठाउँ भएको भएर चाहिँ मलाई दामी लागेको थियो है, किनकि त्यही नजिकै कुलेखानी जान सकिन्थ्यो, तर होइन यतापट्टि अनएक्सप्लोरमा जाने भन्नेवाला प्लान थियो नि त बिहानदेखि नै। केटाहरूले दामी ठाउँ लगेर एकदम इन्जोय गराइदियो। र यहाँसम्म भिडियो हेरिदिइराख्नु भएको छ भने चाहिँ सबैजनालाई धेरै धेरै धन्यवाद र सब्सक्राइब गरिदिनुहोस् होला। अब केही भन्न मन लाग्छ भने कमेन्ट हानिदिनु होला र लाइक पनि अवश्य गरिदिनु होला। त्यति भन्दै म चाहिँ मेरो भिडियोलाई अहिलेको लागि यतैतिर इन्ड हान्नु व्यवस्था गरिदिनु पर्ला जस्तो छ, किनकि केटाहरूलाई अगाडि भेटाउँदै जानु पर्यो। अब फेरि यहाँ बाटो देखाउँदै जाँदाखेरि त अलि टाइम लाग्ला, प्लस पानी पर्न लागेको भएर चाहिँ अब भिडियो बनाउन अलि असम्भव हुन भयो होइन, असम्भव हुने भयो। त्यही भएर चाहिँ अब भिडियोलाई यतैतिर व्यवस्था हानिदिएँ है गाइजहरू। ल see you in next vlog, bye bye सबैजनालाई, take care until next time है त गाइजहरू।